आजको जमानामा हामीले कुनै पनि गीतहरू एआईबाट सजिलै बनाउन सक्छौँ। अहिलेको यो 21औँ सेन्चुरीमा एकदमै सहज भएको छ। एआई आइसके पश्चात सजिलै हामीले चाहिँ गीतहरू बनाएर सँगसँगै गएर चाहिँ हामीले चाहिँ भिडियोहरू क्रिएट गर्न पनि सक्छौँ। र आजको भिडियोमा चाहिँ मेनली हामीले चाहिँ एआईबाट कसरी सजिलै गीत चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ सिकाउने छु। एट फर्स्ट चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि गीतको चाहिँ हामीले चाहिँ पहिला चाहिँ एउटा लिरिक्स चाहिँ ल्याउनु पर्यो है। लिरिक्स चाहिँ अब कुनै युट्युबबाट कुनै भिडियोहरूको होइन छ भने त्योबाट पनि हामीले ल्याउन सक्छौँ, होइन भने हामीले सिम्पल्ली चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ च्याट जिपिटीमा गएर पनि हामीले चाहिँ लिरिक्सहरू चाहिँ लेख्न सक्छौँ अथवा च्याट जिपिटीलाई चाहिँ लेख्नको लागि चाहिँ दिन सक्छौँ। मैले पनि च्याट जिपिटीलाई चाहिँ के गर्छु भन्दाखेरिमा चाहिँ एउटा चाहिँ कुनै लिरिक्स चाहिँ लेख्न लगाउँछु है। जस्तै चाहिँ मैले चाहिँ give me a lyrics of Nepali song भन्छु चाहिँ दिएँ है। यही सँगसँगै यसले चाहिँ के गर्छ त लिरिक्स चाहिँ हामीलाई लेखिदिन्छ। अनि यो लिरिक्स लेखिसके पश्चात चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फेरि यसलाई चाहिँ गीतमा चाहिँ एकदमै छोटो दिएको छ। मैले चाहिँ अरू लाइनहरू पनि एड गर भन्छु, एड अदर मोर लाइन है त, अदर मोर लाइन भन्छु। यसले चाहिँ दिइसके पश्चात चाहिँ हामीले के गर्छौँ भनेपछि गीत चाहिँ इजिली चाहिँ बनाउन सक्छौँ है त। ओके ल, यसले चाहिँ दिइसकेको छ। ल यसले चाहिँ भनेको चाहिँ 1 2 एट फर्स्ट यसलाई हामीले के गरौँ, कपी गरौँ। कपी गरेर चाहिँ अनि केमा गएर चाहिँ हाल्ने भन्ने कुरा चाहिँ मेन हो है त। ओके ल, अब यो कपी गरिसके पश्चात लिरिक्स बनाइसके पश्चात चाहिँ हामीले के गर्न सक्छौँ भने पश्चात गीत बनाउनुको लागि चाहिँ सोनु एआई भनेर चाहिँ हामीले चाहिँ क्रोममा सर्च गर्न सक्छौँ। सँगसँगै गएर अब कतिपयसँग ल्यापटप छैन भनेपछि हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि प्ले स्टोरमा गएर सोनु एआई भनेर चाहिँ एप्लिकेसन नै रहेको छ, त्यो एप्लिकेसनबाट पनि हामीले चाहिँ बनाउन सक्छौँ है त। एप्लिकेसनबाट बनाउँदा नै एकदमै सहज हुन्छ है, यताबाट बनाउँदा पनि एकदमै सहज हुन्छ। विथिन हामीले 1 मिनटमा चाहिँ हाम्रो के हुन्छ त गीत चाहिँ कम्प्लिट भइसकेको हुन्छ है। अहिले यो वेबसाइट खोलिसकेपछि अहिले साइनअप गर्नु होला। साइनअप गरिसकेपछि हजुरलाई चाहिँ यस्तो चाहिँ इन्टरफेस आउँछ। धेरै मान्छेले चाहिँ यो सोनु एआईलाई चाहिँ अहिले युज गरिराख्नु भएको छ, धेरै गीतहरू चाहिँ योबाट बनाइराख्नु भएको छ है। सँगसँगै हामीले चाहिँ अब यसैमा पनि लाइक गर्ने होइन, गीतहरू सुन्नेदेखि लिएर सेयर गर्ने सबै कुराहरू सोनु एआईमा पनि धेरै जस्तो इङ्ग्लिस सङहरूदेखि लिएर है, सँगसँगै नेपालीदेखि लिएर हिन्दीहरू धेरै गीतहरू चाहिँ योमा बनेको छन्। त्यसैले गर्दा हामी पनि अघिको जुन लिरिक्स लेखिदिएको थियो च्याट जिपिटीले त्यो चाहिँ हामीले यहाँ हालेर चाहिँ बनाएको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर होम छ, क्रिएटर भनेर छ, स्टुडियो छ भने स्टुडियो भनेर चाहिँ छ है। हामीले चाहिँ के गर्छौँ, क्रिएटमा गएर चाहिँ यहाँनिर चाहिँ कस्टममा जान्छौँ है त। जस्तो यहाँ सिम्पल रहेको छ, अर्को चाहिँ कस्टम भनेर चाहिँ हामीले कस्टममा जान्छौँ। कस्टममा गइसके पश्चात चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अघि हामीले कपी गरेको लिरिक्स थियो, त्यो लिरिक्सलाई चाहिँ हामीले यता हाल्छौँ है त। यहाँ हालिसके पश्चात के गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँनिर स्टाइल भनेको छ है, अब कस्तो स्टाइलमा चाहिँ हामीले चाहिँ बनाउने भन्ने हो नि त होइन। सँगसँगै गएर यहाँ चाहिँ ब्ल्याक सिङ्गर भनेको छ, हेभी गिटार भनेको छ होइन, अर्को रिच हार्मोनी भनेको छ है। कस्तो चाहिँ बनाउने भनेर चाहिँ यहाँ दिएको छ। मैले चाहिँ यहाँनिर चाहिँ बनाऊँ न होइन, रोमान्टिक बनाऊँ अथवा स्मुथ बिट्स भएकोलाई चाहिँ बनाऊँ है, यसलाई चाहिँ राखौँ। अनि सँगसँगै गएर चाहिँ यहाँनिर चाहिँ एडभान्स अप्सन भनेको छ। यसमा चाहिँ हामीले चाहिँ जस्तो अब भोइसहरू हुन्छ नि, अब फिमेलको हाल्ने कि मेलको बनाउने भनेर चाहिँ छ है त। जस्तो अब फिमेलको हो भने अब केटीको आवाजमा आउँछ होइन, मेल भएपछि चाहिँ केटाको आवाजमा आउँछ। मैले चाहिँ अहिले फिमेलमा लगाएँ है। अनि हामीले चाहिँ यहाँनिर चाहिँ गीतको टाइटल राख्न सक्छौँ। मैले चाहिँ यहाँनिर चाहिँ my first song भनेर लेखेँ है त। म अब चाहिँ यो लेखिसके पश्चात अब के गर्छु, यो क्रिएट भएको अप्सनमा चाहिँ थिचौँ है। क्रिएट भएको अप्सनमा थिचिसकेपछि यसले चाहिँ केही समयमै होइन, अलिकति टाइम लाग्छ, बढीमा 50 सेकेन्ड जति 40 सेकेन्ड जतिमा यसले चाहिँ के गरिदिन्छ, क्रिएट गरिदिन्छ है त। यसरी नै हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू चाहिँ बनाउन सक्छौँ। जस्तो यसले क्रिएट गरिसकेको छ यहाँनिर, जस्तो my first song भनेर छ है त। यसलाई चाहिँ सुनौँ है त कस्तो छ। तर अगाडिको टोन चाहिँ एकदम मिठो बनाएको छ, यहाँनिर हाँ गर्ने होला है।
पहाडले बोलायो, हावाले सुनायो कथा।
मलाई लाग्छ यसले सकेसम्म राम्रो नै बनाएको छ, किनभने पहाडले बोलायो हावाले सुनायो कथा भनेर चाहिँ छ होइन। आँखामा सपना बोकी हिँड्दै छु म यात्रा भनेर चाहिँ छ है त। सेकेन्डवाला सुनौँ न है,
पहाडले बोलायो, हावाले सुनायो कथा, आँखामा सपना बोकी हिँड्छु म यात्रा।
अर्को सुनौँ त। सँगसँगै यसैमा चाहिँ मैले चाहिँ अब के गर्छु भने अघि चाहिँ हामीले चाहिँ फिमेलको भोइसमा दिएको थियौँ होइन, अब चाहिँ मैले मेलकोमा दिन्छु है। योबाट हामीले रिमिक्सहरूदेखि लिएर होइन, ऱ्यापहरूदेखि लिएर सबै चाहिँ क्रिएट गर्न सक्छौँ है त। यो एपबाट चाहिँ अथवा चाहिँ यो वेबसाइटबाट चाहिँ हजुरहरूले पनि सजिलैसँग चाहिँ यसरी नै भनौँ न आफ्नो चाहिँ यतातिर चाहिँ गीतहरू चाहिँ बनाउन सक्नुहुन्छ है। अहिले एकदमै जस्तो यहाँनिर टिकटकदेखि लिएर युट्युब होइन फेसबुकमा चाहिँ चलिरहेको गीतहरू चाहिँ सकेसम्म यता भनौँ न सोनु एआईबाट चाहिँ बनाइरहेको हुन्छन् है। ल ओके है त, यो बनिसकेको छ। अब चाहिँ केटाको आवाजमा सुनौँ न त।
आँखामा सपना बोकी हिँड्छु म यात्रा।
ओके, यसले चाहिँ सकेसम्म एकदम राम्रो दिएको छ, तर चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब स्टुडियोमै गाए जस्तो त छैन होइन, एआईबाट बनाएको हो नि त, त्यस्तो चाहिँ अभियसली हुँदैन है। त्यही सँगसँगै चाहिँ यसले सकेसम्म एकदम राम्रो नै बनाउने चाहिँ कोसिस गरेको छ है। यसले भनेको अलिकति ब्याक साइडमा म्युजिकहरू चाहिँ नमिलेको जस्तो चाहिँ छ, अनि सँगसँगै भनेको हाम्रो लिरिक्स पनि अलि ऱ्यान्डमली छ नि त, त्यसले गर्दाखेरि पनि हो है। यसरी चाहिँ हजुरले चाहिँ सोनु एआईबाट चाहिँ आफ्नो चाहिँ गीतहरू चाहिँ बनाउन सक्नुहुन्छ है। आफूले पनि एकचोटि घरमा हेर्नुहोस् होइन, सँगसँगै गएर चाहिँ अहिले एकदम लिरिक्सहरू लेख्नको लागि केही समस्या पर्दैन। अहिले च्याट जिपिटीमा जानुहोस् होइन, त्यहाँ हाल्नुहोस्, एकदमै पाइन्छ हजुरले लिरिक्सहरू लेख्नको लागि। अनि यहाँ आएर चाहिँ हजुरले चाहिँ यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छन् यहाँनिर चाहिँ, जस्तो स्टाइलमा होइन, रकदेखि लिएर पपदेखि लिएर होइन, सोलो सेटहरू, यो सबै कुराहरू छ, सोलो भोइस होइन, यो सबै कुराहरू छ। हजुरले यो तरिकाले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यति बनाइसके पश्चात चाहिँ हामीले चाहिँ अब इजिली होइन यो बनाएको चाहिँ गीतलाई चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ है। यहाँ हामीले चाहिँ यो तिनवटा लाइनमा क्लिक गरेपछि यहाँ साइडमा राइट साइडमा भएको तिनवटा लाइनमा चाहिँ क्लिक गरे पश्चात चाहिँ हामीले चाहिँ रिमिक्स एडिट गर्न सक्छौँ है। कभर छ, एक्सन छ होइन, एडजस्ट स्पिडहरूदेखि लिएर क्रप गर्नेदेखि लिएर सबै कुराहरू छ है। यहीँ हामीले चाहिँ अब यहाँनिर पब्लिस भनेर छ एउटा, यो पब्लिस भनेको चाहिँ हामीले चाहिँ सोनु एआईमा चाहिँ पब्लिस गर्न सक्छौँ। जस्तो यो मैले पब्लिस गर्छु होइन, पब्लिस गरे पश्चात हजुरले चाहिँ आएर यति यो गीत सर्च गर्नुभयो भने पश्चात चाहिँ हजुरले चाहिँ भेटाउनुहुन्छ क्या। जस्तो मैले कुनै गीतको टाइटल राखेको छु होइन, टाइटल चाहिँ हजुरले सर्च गर्नुभयो भनेपछि हजुरले चाहिँ यसरी चाहिँ लाइक गर्न सक्नुहुन्छ है त। अनि यसलाई नै गरिसके पश्चात हजुरले आफैले पनि डाउनलोड होइन, सेयर गर्नदेखि लिएर सङको डिटेलहरूदेखि लिएर सबै कुराहरू चाहिँ हजुरले चाहिँ पाउनुहुनेछ है त। त्यही सँगसँगै मैले हजुरहरूलाई चाहिँ एउटा सोनु एआई भन्ने चाहिँ भयो है। अर्को भनेको चाहिँ हाम्रो चाहिँ मुरेका भन्ने चाहिँ एउटा अर्को एआई छ, जसबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ त, इजिली के गर्ने गीतहरू चाहिँ बनाउन सक्छौँ। ओके ल, हामी चाहिँ अब मैले दुवै एआईको लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, कमेन्ट बक्समा पनि पिन गरिदिन्छु है, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सँगसँगै चाहिँ अब के गरौँ, हामी चाहिँ अर्कोतिर लागौँ है। ओके ल, अर्को रहेको छ हाम्रो चाहिँ मुरिका एआई भनेर छ है, हजुरले सर्च गर्न सक्नुहुन्छ मुरिका एआई भनेर। यसमा अलिकति के फरक हुन्छ भन्दाखेरि सोनु एआई भन्दा चाहिँ यसमा चाहिँ हामीले जस्तो स्पिचहरू पनि क्रिएट गर्न सक्छौँ क्या इजिली, कुनै नेपाली होस् अथवा इङ्ग्लिस होस् होइन, स्पिचहरू चाहियो भने पश्चात हामीले यहाँबाट पनि क्रिएट गर्न सक्छौँ है। यसमा पनि अघिकै लिरिक्सलाई ल्याएर एकचोटि चाहिँ हामीले ट्राई गर्छौँ है, कस्तो आउँदो रहेछ हेरौँ है त। यसमा पनि हामीले चाहिँ क्रिएट म्युजिक भनेर छ, अनि कस्टममा गएर चाहिँ हामीले यता चाहिँ जस्तो अघिको लिरिक्स हाल्छौँ। लिरिक्स हालिसकेपछि यहाँ पनि स्टाइल छ कस्तो बनाउने भनेर है, स्टाइल छ। जस्तो यहाँनिर चाहिँ डेथ मेटल रहेछ, सँगसँगै मेटल रहेछ, रोमान्टिक रहेछ। मैले रोमान्टिकमा चाहिँ क्लिक गरेँ है। गएर चाहिँ भोकल, अब यहाँनिर भोकल मेल या फिमेल भनेर छ, मैले मेलमा लगाएँ। टाइटल राख्छु, यहाँ पनि मेरो my first song भनेर चाहिँ मैले टाइटल राखेँ है। यसलाई पनि के गरौँ, क्रिएट गरौँ है त, क्रिएट गरौँ। यसले चाहिँ कस्तो दिँदो रहेछ हेरौँ है त। ओके, ल हामी दुइटै एआई युज गरेर चाहिँ बनाउन सक्छौँ, एकदम सजिलो छ। अझै यसलाई चाहिँ हामीले होइन लिरिक्सहरू राम्रो बनाएर होइन ब्याकग्राउन्ड हामीले चाहिँ साउन्डहरू पनि हाल्न सक्छौँ क्या। यसै गीतमा पनि हामीले चाहिँ ब्याकग्राउन्ड साउन्डहरू पनि हाल्न सक्छौँ। त्यसले गर्दाखेरि हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोस्, एकदमै होइन चारैतिर भनौँ न भाइरल हुनको लागि अहिले चाहिँ एआई चाहिँ एकदमै प्रयोग भइरहेको छ गीत बनाउनको लागि चाहिँ। तर यसले चाहिँ भनेको सोनु एआई भन्दा चाहिँ अलिकति चाहिँ नराम्रो बनाए जस्तो लाग्यो है। ठिकै छ, योबाट पनि हामीले अझै यहाँ अप्सनहरू छ, यसरी चाहिँ क्रिएट गर्न सक्छौँ। म्युजिकहरूदेखि लिएर क्रिएट स्पिचहरू, कुनै स्पिचहरू क्रिएट गर्नु पऱ्यो भने पश्चात होइन हामीले चाहिँ यता ल्याएर होइन स्पिचको रोल के हो भनेर चाहिँ यो पनि हामीले चाहिँ हाल्न सक्छौँ है त। सो I hope यो चाहिँ हजुरहरूलाई एकदमै राम्रो लाग्नेछ भन्ने मेरो आशा पनि छ। सँगसँगै हजुरले पनि अब एआई युज गरेर चाहिँ आफूले पनि विभिन्न गीत बनाउन सक्नुहुनेछ। सँगसँगै युट्युब, टिकटक होइन फेसबुकमा सबैतिर चाहिँ हजुरले हाल्न सक्नुहुनेछ। यो भिडियो हजुरहरूलाई चाहिँ एकदम सहयोग हुनेछ बनाउनको लागि भन्ने चाहिँ मैले आशा गरेको छु। आजको लागि चाहिँ हामीले यस भिडियोमा चाहिँ एआईबाट गीत बनाउन सिकेको छौँ भने अर्को भिडियोमा चाहिँ हामी अर्को कुनै एआई टुल्स ल्याएर आउने नै छु। आजसम्मको लागि हजुरहरू सबैलाई चाहिँ एकदमै चाहिँ धेरै धेरै धन्यवाद छ।